साथीहरू मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ है, अत्यन्तै सुन्दर तरिकाले यहाँनिर चाहिँ आमाले पानी बोकेको देख्न सक्नुहुन्छ हो। अत्यन्तै सुन्दर तरिकाले यहाँनिर आमाले चाहिँ पानी गरिराखेको छ अनि तलबाट चाहिँ बच्चाले हो, बच्चा छ मुनिबाट चाहिँ। उतातिर चाहिँ कारहरूको सोरुम रहेको छ यहाँ भित्रपट्टिबाट चाहिँ हन्डाको, अनि हन्डाको सोरुम भयो। अनि टक्क म चाहिँ हन्डाको सोरुमबाट अगाडिपट्टिबाट हिँड्दैछु। टक्क यो तल्लो साइडमा चाहिँ देख्नुहुन्छ ठुलो अगाडि बिल्डिङ छ, बिल्डिङको ठ्याक्क अगाडिपट्टिबाट चाहिँ गार्डन जस्तो हो। ठ्याक्क म हिँडेँ भने चाहिँ यस्तै हो, जता जता दुलोहरू हुन्छ कारहरू राखेको त्यतै त्यतै दुलोभित्रबाट हिँड्ने हो म चाहिँ भनेको, चेप चेपबाट। जोगिनु त पऱ्यो नि होइन साथीहरू। ल म चाहिँ अहिले पारीबाट पनि रोड क्रस गरेर वारिपट्टिबाट आइसकेको छु। ल यतापट्टिबाट अनि यतातिरको दृश्यहरू चाहिँ तपाईँहरूले यस्तै देख्न सक्नुहुन्छ। ल उतातिर चाहिँ कारहरूको सोरुम रहेको छ यहाँ भित्रपट्टिबाट चाहिँ हन्डाको, अनि हन्डाको सोरुम भयो। अनि टक्क म चाहिँ हन्डाको सोरुमबाट अगाडिपट्टिबाट हिँड्दैछु। ठ्याक्क यो तल्लो साइडतिर चाहिँ पुरै यो अफिसहरू रेस्टुरेन्टहरू भएकोले गर्दाखेरि कारहरू एकदमै बाकुलो मात्रामा तपाईँहरूले पार्किङ गरेको देख्न सक्नुहुन्छ। कारहरू यस्तो दामी गरेर पार्किङमा राखेको देख्न सक्नुहुन्छ विभिन्न किसिमको कारहरू चाहिँ। टक्क नि यहाँनिर चाहिँ अफिस देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ठ्याक्क त्यहाँनिर चाहिँ मेनमा बिचमा भनेको हाइवे भयो, अनि हाइवेको तल्लो साइड र माथिल्लो साइडबाट भनेको पसल हो। पसलको ठ्याक्क अगाडिबाट भनेको चाहिँ मान्छे हिँड्नुको लागि बाटो हो। तर मलेसिया चाहिँ एकदमै सफा अनि एकदमै हरियाली पाउन सक्नुहुन्छ, तपाईँहरूले देख्नु सक्नुहुन्छ है त। यो चाहिँ बाह्रै महिनाकै यस्तो पुरै हरियाली होइन, यत्तिको सफा है, पुरै बोर्ड हाले जस्तो छ नि त मान्छेले यो। ल यहाँनिर चाहिँ कारको सोरुममा पनि आइसकेको छु म चाहिँ। यहाँनिर अगाडिपट्टिबाट ट्याक्क मेरो अगाडिपट्टिबाट चाहिँ एउटा ठुलो डिस्प्लेमा देख्न सक्नुहुन्छ सामसुङ ग्यालेक्सी S25 को फोटो देख्न सक्नुहुन्छ है। अब हेर्ने मात्रै हो है फोटोमा। टक्क टायलहरू यहाँनिर चाहिँ पुरै फुटिसकेछ यो गाडीहरू भित्र राख्दा बाहिर झिक्दा झिक्ने राख्ने गरेर। टक्क यो तल्लो साइडमा चाहिँ देख्नुहुन्छ ठुलो अगाडि बिल्डिङ छ, बिल्डिङको ठ्याक्क अगाडिपट्टिबाट चाहिँ गार्डन जस्तो हो, बिरुवाहरू रोपेर एकदमै दामी बनाएको देख्न सक्नुहुन्छ है तपाईँहरूले।
एकदमै स्पिडमा छ है। ल यहाँनिर चाहिँ फेरि कारको सोरुम छ, यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यहाँनिर चाहिँ बाजे पुरै ल यस्तो बुढेसकालमा पनि एक्सर्साइज गरेर हो यस्तो फुर्ती हुनुहुन्छ बाजे। टक्क यता अगाडिपट्टिबाट चाहिँ एकदमै सुन्दर पसलहरू देख्न सक्नुहुन्छ एकदमै। यहाँनिर चाहिँ मेरो अगाडिपट्टिबाट चाहिँ पुरै पसलको भागहरू रहेको छ। अनि म चाहिँ ठ्याक्कै त्यही पसलको अगाडिपट्टिबाट हिँड्दैछु। अनि यो एकदम गाडीहरू चाहिँ स्पिडमा आइराखेको छ। यो रातो गाडी चाहिँ फेरि झिक्दैछ हो यहाँबाट। अनि यहाँनिर चाहिँ गाडीको एकदमै बाक्लो मात्रामा आइराखेको छ। ल यो पनि झिकेर लगिसकेको छ त्यो कार पनि। ठ्याक्क म हिँडेँ भने चाहिँ यस्तै हो, जता जता दुलोहरू हुन्छ कारहरू राखेको त्यतै त्यतै दुलोभित्रबाट हिँड्ने हो म चाहिँ भनेको, चेपचेपबाट। जोगिनु त पऱ्यो नि होइन साथीहरू, भरे फेरि रोडै रोड हिँडेर टुच्च हानिदियो भने त सक्यो त। त्योभन्दा त भित्रपट्टिबाट हिँड्यो, यस्तै यो हस्पिटलको ठ्याक्कै अगाडिपट्टिबाट हिँड्यो। अब यहाँ बाहिर बाहिरपट्टिबाट म चाहिँ भिडियो पनि खिच्दै खिच्दै हिँडिरहेको छु। ठ्याक्क यस्तो दामी गरी सजाएर राखेको छ त त्यहाँनिर हेर्नु त। ल यो टक्क अगाडिपट्टि सानो सानो यो चाहिँ बाँस रोपेर हो। यहाँनिर त भाले पनि रहेछ हौ, स्वागत गर्नुको लागि एकदमै भाले। टक्क यहाँनिर चाहिँ अनि पानी देख्न सक्नुहुन्छ यहाँ चाहिँ, अति नै सुन्दर है। साथीहरू मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ है, अत्यन्तै सुन्दर तरिकाले यहाँनिर चाहिँ आमाले पानी बोकेको देख्न सक्नुहुन्छ हो। अत्यन्तै सुन्दर तरिकाले यहाँनिर आमाले चाहिँ पानी गरिरहेको छ। अनि तलबाट चाहिँ बच्चाले हो, बच्चा छ मुनिबाट चाहिँ ठक्क पानी ठक्क यहाँ झरिरहेको छ। अनि त्यो झरेको पानी चाहिँ ठक्क फेरि त्यहाँबाट पाइपले ठक्क अर्कोतिर लगाइरहेको छ के। एकदमै सुन्दर लाग्यो यो चाहिँ मलाई। ठक्क उतापट्टिबाट चाहिँ कारहरू एकदमै स्पिडमा आएको देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क यो भनेको चाहिँ रोडभन्दा पारिपट्टिको यहाँबाट देखिने दृश्यहरू एकदमै सुन्दर देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ गार्डन बनाएको छ देख्न सक्नुहुन्छ। गार्डन भनेको टक्क यो ठुलो बिल्डिङ देख्न सक्नुहुन्छ अगाडिपट्टिबाट।
एकदमै विशाल रहेको छ। टक्क यो चाहिँ विशाल बिल्डिङको अगाडिपट्टिबाट चाहिँ टक्क गार्डनहरू बनाएर एकदमै दामी देख्न सक्नुहुन्छ। अनि ठक्क त्यो बिल्डिङभन्दा वल्लोपट्टिबाट भनेको चाहिँ ट्याक्क यहाँनिर भनेको चाहिँ मन्दिर रहेको छ है। यो तल्लो साइडमा चाहिँ यहाँ अगाडि देख्दै हुनुहुन्छ, यो तल्लोपट्टि देखिँदै गरेको भागमा चाहिँ मन्दिर रहेको छ है। यहाँनिर चाहिँ टक्क यहाँनिर चाहिँ हिन्दूहरूको मन्दिर रहेको छ। यो चाहिँ जति पनि हिन्दू धर्ममा जति पनि आस्था राख्नुहुन्छ उहाँहरू यो ठाउँमा आएर पूजाआजा गर्नु सक्नुहुन्छ। टक्क बाहिरपट्टिबाट चाहिँ फुलहरू त्यहाँनिर किनबेच गर्ने ठाउँ पनि रहेको छ, त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। टक्क यता वारिपट्टिबाट चाहिँ एकदम टाढो भएकोले गर्दाखेरि त्यति स्पष्ट देख्न सक्नुहुन्न।